उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी सीता विकेसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 200 जना पुग्यो। क्षतिको मूल्याङ्कन गर्न विशेष कार्यदल बनाउने तयारी। पीडितलाई अबको 10 दिनमा पहिलो किस्ताको रकम दिने सरकारको दावी।
पूर्व सूचना पाए पनि सरकार संवेदनशील नहुँदा ठूलो क्षति भएको मानवाधिकार आयोगको भनाई। सुरक्षा निकायसँग उद्धार सामग्रीको अभाव, विपदको बेला सरकार काम नलागेको पीडितको गुनासो, राहत र क्षतिपूर्तिको माग।
क्षतिपूर्ति दिन पर्यो नि त। कि नेतालाई पाल्नलाई कर तिरे त होइन, अप्ठ्यारो पर्दा दुःख पर्दा चाहिएला भनेर पो कर तिर्ने हो त।
नागढुङ्गा हुँदै काठमाडौँबाट गाडी बाहिरिन थाले। एकतर्फी सडकका कारण फेरि जाम हुने सम्भावना। कतिपय सडक अझै ठप्प। दशैंको लागि 2 दिनमा 30,000 जनाले टिकट लिए।
अन्तरिक्षमा फसेका दुईजनालाई लिन गएको यान अन्तरिक्ष स्टेसनमा जोडियो। आउँदो फेब्रुअरीमा पृथ्वीमा फर्किने।
र एभरेस्ट महिला भलिबल लिग सुरु, काठमाडौँ र ललितपुरले खेल्दै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
नेपाल दर्पणमा अब खबरको सिलसिला। गएको शुक्रबार यताका 4 दिनमा वर्षाजन्य विपदमा परेर 200 जनाको ज्यान गएको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार गएको शुक्रबारदेखि आजसम्म विभिन्न जिल्लामा बाढी, पहिरो र डुबानमा परेर 200 जनाको ज्यान गएको छ। अझै 26 जना हराइरहेका छन्। 127 जना घाइते भएको नेपाल प्रहरीले जनाएको छ। यस्तै विभिन्न ठाउँमा जोखिममा अलपत्र परेका र जोखिममा रहेका 4222 जनाको उद्धार गरिएको पनि प्रहरीले जनाएको छ। बाढी पहिरोमा परेर अहिलेसम्म 1327वटा घर बगेका छन्। यस्तै 5वटा पक्की पुल र 3वटा बेली ब्रिज सहित 19वटा पुल पनि बगेका प्रहरीले जनाएको छ। बाढी पहिरो प्रभावित कतिपय ठाउँमा अझै पनि सञ्चार सम्पर्क हुन नसकेकोले क्षतिको विवरण आउन नसकेको प्रहरीले जनाएको छ।
सरकारले विपदबाट भएको क्षतिको मूल्याङ्कन गर्न एक विशेष कार्यदल बनाउने भएको छ। कार्यदलले 15 दिनभित्र विवरण सङ्कलन गर्ने भएको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा आज बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्य समितिको बैठकले गृह, अर्थ, स्वास्थ्य तथा जनसङ्ख्या, भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपन्छी, सहकारी विकास, खानेपानी, ऊर्जा, जलस्रोत तथा सिँचाइ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका उपसचिव र सम्बन्धित क्षेत्रका विज्ञ सम्मिलित कार्यदल गठन गर्न निर्णय गरेको हो। बैठकले क्षतिग्रस्त सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाको तत्काल पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयलाई अगाडि बढाउन निर्णय गरेको छ। यस्तै अस्थायी आवास निर्माणका लागि 7 दिनभित्र लाभग्राही पहिचान गर्ने र त्यसको 3 दिनभित्रमा अनुदान उपलब्ध गराउने पनि निर्णय भएको छ। यस्तै राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुलाई गन्तव्यसम्म पुर्याउने, अवरुद्ध भएका सडक खण्ड तत्काल सञ्चालनमा ल्याउने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आवश्यक काम गर्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले बाढी पहिरोका घटनापछि उद्धार र राहतको कामलाई सक्दो तीव्रता दिएको दावी गर्नुभएको छ। अमेरिकाबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पत्रकार सम्मेलनमा ओलीले सरकारले उद्धार र राहतमा राम्रो काम गरेको दावी गर्नुभयो। मौसम विज्ञान विभागले एक हप्ता अघि नै अति ठूलो वर्षाको पूर्व सूचना दिएको र 3 दिन अघि रेड अलर्ट जारी गरेको अवस्थामा पनि सरकारले पूर्व तयारी किन गर्न सकेन त भन्ने पत्रकारको प्रश्नमा ओलीले भन्नुभयो, कहाँ कहाँ पहिरो जान्छ भनेर सरकारलाई थाहा थिएन, थाहा हुने कुरा पनि होइन। काठमाडौँमा यति धेरै डुबान हुन्छ भन्ने आकलन थिएन। हामी कसैले नसोचेको घटना भएको छ। विपदपछि सरकारले सक्दो काम गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी भई आज दिउँसो स्वदेश फर्किनु भएको हो।
राष्ट्रिय मानवाधिकार आयोगले बाढी पहिरोबाट प्रभावितको उद्धार प्रभावकारी हुन नसकेको जनाएको छ। विभिन्न घटनास्थलमा अनुगमनका क्रममा सुरक्षा निकायबाट तदारुकताका साथ काम भए पनि उद्धार सामग्री पर्याप्त नहुँदा उद्धार कार्य प्रभावकारी हुन नसकेको, सरकारले घाइतेको निशुल्क उपचार गर्न निर्णय गरे पनि सम्पूर्ण उपचार निशुल्क हुन नसकेको देखिएको आयोगले जनाएको छ। यस्तै सुरक्षा निकाय तथा स्थानीयबाट उद्धार गरी प्रभावितहरूलाई विभिन्न विद्यालय, सार्वजनिक तथा अन्य सुरक्षित ठाउँमा सामूहिक रूपमा राखिएको, उनीहरूलाई विभिन्न संस्था, निजी व्यवसायी, स्वयंसेवकहरूले खानाको व्यवस्था गरेको पाइएको छ। उद्धार गरी अस्थायी रूपमा प्रभावितलाई राखेको ठाउँमा फोहोर र महामारी फैलिन सक्ने भन्दै स्थानीयले हटाउन माग गरेको आयोगले जनाएको छ। यस्तै उद्धार गरेर राखेको ठाउँमा शौचालय, पानी, विद्युत, बिजुली बत्ती, सञ्चार सुविधा तथा फोहोर मैला व्यवस्थापनमा समस्या देखिएको छ। ठूलो पानी पर्न सक्ने पूर्वानुमान भए पनि उद्धारका लागि सरकारी निकायबीच समन्वय, संवेदनशीलता र उद्धार सामग्री, उपकरण र प्रविधिको अभावका कारण कैयौं व्यक्तिले ज्यान गुमाउनु परेको आयोगले जनाएको छ। आयोगले तत्कालै राहत उद्धारको प्रभावकारी व्यवस्था मिलाउन, बेपत्ता भएकाहरूको खोजी कार्यलाई निरन्तरता दिन, घाइतेको निशुल्क उपचार गर्न तथा बसोबासको व्यवस्था गर्न सरकारलाई आग्रह गरेको छ। साथै प्राकृतिक विपदपछि खाद्यान्न लगायत उपभोग्य सामग्रीमा हुन सक्ने कृत्रिम अभाव, अस्वाभाविक मूल्य वृद्धि र संक्रामक रोगहरू फैलिन सक्ने अवस्थाप्रति सचेत रहन मानवाधिकार आयोगले सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ।
गएको शुक्रबार र शनिबारको अविरल र घनघोर वर्षाले देशका विभिन्न ठाउँमा जनधनको ठूलो क्षति भएको छ। काठमाडौँ उपत्यका पनि अस्तव्यस्त बनेको छ। नदी र खोलाहरूमा आएको बाढीले धेरै घर र पसल डुबेका छन्। खोला किनाराका बस्तीहरूमा पसेको बाढीले कतिको जिन्दगीभरको सम्पत्ति सखाप बनायो भने कतिपयको रोजीरोटी नै गुमेको छ। काठमाडौँमा बाढी प्रभावित क्षेत्रमा पुगेर महेश गेवालीले तयार पारेको रिपोर्ट।
मेरो कोठामा 1.5 लाख रुपियाँ अनि घर जानलाई रेडी गरेको कपडा।
अस्ति शनिबार बागमती नदीमा आएको बाढीले बल्खुको तरकारी बजार पुरै डुबायो। पानी रोकिएर बाढीको सतह घटेपछि व्यापारीहरू पसलको हिलो सफा गर्न व्यस्त छन्, तर हिलो पन्छ्याउन मुस्किल छ। तरकारी बेच्न राख्ने अग्ला टेबलहरू हिलोमा पुरिएर एक बित्ता अग्ला पिर्का जत्रा मात्र देखिन्छन्। बल्खुमा 9 वर्षदेखि हरियो तरकारी बेच्दै आएकी सुनमाया श्रेष्ठको करिब 25,000 रुपियाँ बराबरको तरकारी र अरू सामान बाढीले बगाएको छ।
हाम्रो त अब अहिले त दसैँको बन्दोबस्त पनि यहीबाट नै हो। अब यो वर्ष चाहिँ के हुन्छ, अहिले अब 8-10 दिन व्यापारै गर्न नमिल्ने भयो, भएको सामान क्षति भयो, फेरि नल्याउँदा पनि किसानको सामान अब खेतमै कुहिन्छ, ल्याउनु परिहाल्यो। मनमा डर चाहिँ छ, दसैँमा पनि फेरि अर्को बाढी पनि आउँछ कि भन्ने के हुन्छ।
बाढीले धेरैको रोजीरोटी खोसेको छ। पसलभित्रको सामान पानीले बगाउँदा धेरै व्यवसायीहरूको दैनिकीमा गम्भीर असर परेको छ। कुपन्डोलको बागमती करिडोरमा 16 वर्षदेखि मिठाई पसल चलाउँदै आएका राजेश प्रसाद शाह पनि यस्तै पीडामा हुनुहुन्छ। दशैंको बेला व्यापार राम्रो हुने आशामा रहेका राजेशले व्यापार नै चौपट भएको भन्दै आँसु झार्नुभयो।
2 दिन अगाडि त लालमोहन बनाएर राखेको 200 पिस। अब मैले सोचेछु आलु छ त्यो हिलोमा निकालेर धोऔँ, आलुको छोडिदिनु, आलुको सट्टामा लालमोहन हातमा आउँछ हिलोको सँगमा। जेरी, बुनिया, सुनिया, भुजिया, लड्डुको दाना हुन्छ, बनाउने दाना सबै झारेर राखेको सबै गयो। राति सुत्छु, सुत्न बेलामा त निन्द्रा आउँदैन, दिमागमा दिनभरि बिहानदेखि रातभरि पानी हेरेछु, खोला हेरेछु, दिमागमा खालि त्यही पानी खोला आउँछ। यो हात खुट्टा सबै काँपेको काँपेछ, दिमागै काम गर्दैन त्यो बेला, के गर्ने।
खोला किनारका बस्तीहरूमा पसेको बाढीले कतिको जिन्दगीभरको सम्पत्ति सखाप बनायो भने कतिपयको रोजीरोटी नै बगायो।
कुपन्डोलको बागमती करिडोरमा गाडीको पूर्जा बनाउने पसल चलाउँदै आएका सत्यलाल ठाकुरको पनि एकै रातमा जीवनभरको कमाई बाढीमै डुब्यो।
तर लेथ यहाँ भयो, अनि वेल्डिङ मेसिन भयो, ड्रिल मेसिन भयो, त्यस्ताको मोटर्सहरू सबै खराबै भएर गयो। पानी पस्यो, हिलो सिलो पसिसक्यो। अब यस्तो कन्डिसनमा त्यो काम लाग्ने हुँदैन, सफा गर्दा पनि त्यो काम लाग्दैन। 6-6.5 लाख जतिको त्यो अब चाडपर्व नजिक आइसक्यो, काम पनि हुन्थ्यो, अलिकति घरको भनौँ नि व्यवहारहरू चल्थ्यो भनेर उ थियो। अब यस्तो कन्डिसनमा यो बाढी आइदिएको हुनाले अझ भनौँ नि अप्ठ्यारो भयो। अब
पानी पर्न रोकिएपछि पीडितहरूले हिलो सफा गर्न र बचेखुचेको सामानलाई जोगाउन प्रयास गरिरहेका छन्। उनीहरू सरकारले हेर्छ कि भन्ने पर्खाइमा त छन्, तर सरकारबाट तत्काल राहत पाइन्छ भन्ने कुनै विश्वास छैन। बल्खुको तरकारी बजारमा बाढीले झण्डै 1 लाख रुपियाँ बराबरको कागती बगाएको गुनासो गर्दै किर्तिपुरकी लक्ष्मी कुमारी गिरी।
सरकारलाई हामीले कर तिर्ने है, कर तिरेन भनेपछि जरिमाना कति पर्छ हामीलाई? एक हप्ता ढिला गऱ्यौँ भने जरिमाना सहित हामीले कर तिर्न पर्छ भनेदेखि त्यही अनुसारको हामीलाई चाहिँ क्षतिपूर्ति दिन पर्यो नि त। कि नेतालाई पाल्नलाई कर तिरे त होइन, अप्ठ्यारो पर्दा दुःख पर्दा चाहिएला भनेर पो कर तिर्ने हो त। वर्षमा चाहिँ यही पसलको मात्रै हामीले पसलको लागि मात्रै करको लागि हामीले 50,000 छुट्याउनु पर्छ। सरकारसँग त अपेक्षा छँदै छैन हामीलाई। यति यही सफा गर्नलाई नगरपालिका आएर स्थानीय सरकार अहिलेसम्म कुनै कहीँ देखिएकै छैन। जनताको लागि सोच्ने फुर्सदै छैन सरकारलाई।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 200 जना पुग्यो। क्षतिको मूल्याङ्कन गर्न विशेष कार्यदल बनाउने सरकारको तयारी। पूर्व सूचना पाए पनि सरकार संवेदनशील नहुँदा ठूलो क्षति भएको मानवाधिकार आयोगको भनाई। सुरक्षा निकायसँग उद्धार सामग्रीको अभाव लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। काठमाडौँ भित्रने नाका आसपासमा पहिरोले सडक भत्किएपछि यात्रुहरू पहिरो र हिलो छिचोल्दै कष्टकर पैदल यात्रा गरिरहेका छन्। शुक्रबार रातिदेखि रोकिएका कतिपय यात्रुहरू अझै गन्तव्यमा पुग्न सकेका छैनन्। सरकारले उद्धार गर्ला भनेर झण्डै 2 दिन कुरिरहेका हिजो बेलुकादेखि हिँड्न थालेका हुन्। आज बीपी राजमार्गमा धेरै यात्री गोडामा घाउसहित हिँडिरहेका थिए। आकाशमा सेनाको हेलिकप्टर घुमिरहेको भए पनि चर्को आवाजबाट बच्न कान थुन्दै हिँड्नु परेको उनीहरूको गुनासो छ। आकाशमा घुमिरहेको रहने हेलिकप्टरले केही यात्रुको उद्धार गरेको भए पनि धेरै यात्रु झोला बोकेर हिँडेरै गन्तव्यमा गएका छन्। पहिरो पार गरेपछि कुनै बस पाइएला भन्ने आशामा सडक नै सडक हिँडिरहेकाहरूलाई पहिरो छिचोल्न निकै सकस परेको छ। सडक हिँडिरहेकाहरूमा साना बालबालिका, वृद्ध वृद्धा समेत रहेका छन्। सङ्घीय राजधानी नजिकै समस्या परेको भए पनि सरकारले आफूलाई लामो समय अल्पत्र पारेको यात्रुहरूको गुनासो छ।
नागढुङ्गा हुँदै काठमाडौँबाट गाडी बाहिरिन थालेका छन्। यसअघि गाडीलाई काठमाडौँ भित्रन मात्रै अनुमति दिएकोमा आज दिउँसो 4 बजेदेखि गाडीलाई बाहिरिन दिइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उज्यालोलाई जानकारी दिएको छ। धादिङको झ्याप्ले खोलाको पहिरो पन्छाएर गएरातीदेखि नै एकतर्फी गाडी चलिरहेका थिए। काठमाडौँ आउनको लागि 4 दिनदेखि पालो कुरेका झन्डै 1800 वटा गाडीलाई काठमाडौँ भित्रन दिएपछि बल्ल अहिले काठमाडौँबाट बाहिरिने गाडीको लागि सडक खुलाइएको प्रहरीले जनाएको छ। तर नागढुङ्गा नौबिसे हुँदै मुगलिनसम्म नै विभिन्न ठाउँमा ठूलो पहिरो झरिरहेकोले ठाउँ ठाउँमा सडक एकतर्फी मात्रै खुलेको छ। काठमाडौँबाट एकैपटक धेरै गाडी छुटेमा एकतर्फी सडक भएका ठाउँमा ठूलो जाम पर्न सक्ने जोखिम छ। अझै पनि अत्यावश्यक काम बाहेक यात्रा नगर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। यसैबीच मुगलिन नारायणघाट सडकमा भने दुईतर्फी नै गाडी चलिरहेका छन्। कतिपय सडकमा एकतर्फी गाडी चलिरहेका छन् भने कतिपय सडक अझै ठप्प रहेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 र बन्दीपुर गाउँपालिका 1मा सडक एकतर्फी सञ्चालन भइरहेको छ। अझै पनि देशका धेरै ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध छन्। बीपी राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिका 8, 11 र 12मा तथा सिन्धुलीको सुनकोशी 1मा सडक पूर्ण रूपमा बन्द छ। यस्तै कान्ति लोकपथ अन्तर्गत मकवानपुरको बकैया गाउँपालिका 12 र भीमफेदी गाउँपालिका 8मा सडक पूर्ण रूपमा अवरुद्ध छ। यस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 2 र गोलन्जोर गाउँपालिका 6मा सडक पूर्ण रूपमा अवरुद्ध छ। प्रहरीका अनुसार बाह्रविसे तातोपानी सडक कालीगण्डकी करिडोर अन्तर्गत नवलपरासी पूर्वको बौद्धिकाली गाउँपालिका 1 र गैँडाकोट नगरपालिका 3मा पनि सडक पूर्ण रूपमा अवरुद्ध रहेको छ।
दशैं तिहार र छठ मनाउन घर जानका लागि 2 दिनमा 29,955 जना यात्रुले बसको अग्रिम टिकट लिएका छन्। सरकारले यही असौज 12 गतेदेखि चाडबाडका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। यातायात व्यवस्था विभाग काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको गएको हप्ता बसेको बैठकले शनिबारदेखि लामो दूरीका गाडीका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। नयाँ बस पार्क सञ्चालनको जिम्मा लिएको लुत्से बहुद्देश्य प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लका अनुसार असौज 12 गते 18,365 र असौज 13 गते 11,590 यात्रुले अग्रिम टिकट लिएका हुन्। सरकारले सुदूरपश्चिमको दार्चुला, धनगढी, टिकापुर, बझाङ, बाजुरा, प्युठान, रुकुम, रोल्पा लगायतका ठाउँ तथा पूर्वको काकडबिटा, भद्रपुर, तेह्रथुम, खाँदबारी, ताप्लेजुङ, भोजपुर, इलाम, पशुपतिनगर, धरान, विराटनगर लगायतका ठाउँमा जाने यात्रुलाई अग्रिम टिकट दिन सुरु गरेको हो। पृथ्वी राजमार्ग अन्तर्गत गोरखा, पोखरा, लमजुङ, बागलुङ, म्याग्दी, स्याङ्जा, नुवाकोट, रसुवा लगायतका छोटो दूरीमा जाने गाडीको टिकट भने चाँडै खुला गर्ने सरकारको तयारी रहेको छ। दशैंमा 20 लाख जनाभन्दा धेरै मानिस उपत्यकाबाट बाहिरिने गरेको तथ्याङ्क छ।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेकपा माओवादी केन्द्रले बाढी पहिरो पीडितको लागि केन्द्रीय राहत कोष स्थापना गरेको छ। पार्टीको ब्याङ्क खातामा रकम जम्मा गर्न सकिने गरी केन्द्रीय राहत कोष स्थापना गरिएको माओवादी केन्द्रले जनाएको छ। पदाधिकारी बैठकको निर्णय अनुसार राहत कोष स्थापना गरेर माओवादी केन्द्रले माताहतका कमिटिलाई राहत रकम जम्मा गर्न परिपत्र गरिसकेको छ। केन्द्रीय राहत कोषमा संघीय संसदका सदस्य र प्रदेशसभा सदस्यले 10-10 दिनको पारिश्रमिक जम्मा गर्नुपर्नेछ। पालिकाका जनप्रतिनिधिलाई स्वैच्छिक सहयोग गर्न माओवादी केन्द्रले परिपत्र गरेको छ। पार्टीका प्रदेश समितिले पनि राहत रकम संकलन गरी केन्द्रीय राहत कोषमा रकम जम्मा गर्ने व्यवस्था मिलाइएको माओवादी केन्द्रको कार्यालयका सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिनुभएको छ। अर्को आर्थिक खबरमा हिजो घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 44.45 अङ्कले बढेर 2508.86 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा विकास ब्याङ्क, फाइनान्स, होटल, बिमा, उत्पादन, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले बढेको छ। आज सिइडिबी हाइड्रो पावर कम्पनीको शेयर 10%ले बढेको छ। यस्तै कुमारी सबल योजना, युनाइटेड मोदी हाइड्रो पावर, सर्वोत्तम सिमेन्ट र सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन प्रभु सिलेक्ट फन्डको शेयर भने 9% भन्दा धेरैले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकममा भने कमी आएको छ। हिजो 4 अर्ब रुपियाँभन्दा धेरैको कारोबार भएकोमा आज 319वटा कम्पनीका 97,17,000 किता शेयर 3 अर्ब 71 करोड रुपियाँमा कारोबार भएको छ।
तनहुँको म्याग्दे गाउँपालिकाले 200 मेट्रिक टन क्षमताको चिस्यान केन्द्र निर्माण गरेको छ। कृषि उपजलाई भण्डारण गर्न सहज बनाउने उद्देश्यले म्याग्दे 3मा चिस्यान केन्द्र निर्माण गरी सञ्चालनमा आएको हो। सुरुमा 2 करोड र चालु आर्थिक वर्षमा 1 करोड 20 लाख रुपैयाँको लागतमा चिस्यान केन्द्र निर्माण गरिएको हो। म्याग्दे गाउँपालिका विशेष गरेर सुन्तला र आलु खेतीमा प्रख्यात मानिन्छ। गाउँपालिकामा चिस्यान केन्द्र बनेपछि उत्पादन भएका कृषि उपज भण्डारणका लागि पोखरा र चितवन जानुपर्ने बाध्यता हटेको गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। यसै गरेर गाउँपालिकाले वडा नम्बर 2 बहपुरमा व्यवस्थित ल्यान्डफिल्ड साइट निर्माण गरेको छ। संघीय सरकारको 2 करोड रुपैयाँ लगानीमा 24 रोपनी जग्गा खरिद गरी ल्यान्डफिल्ड साइट निर्माण गरेको हो। अब छिमेकी पालिका शुक्लाफाटा र व्यास नगरपालिकाको फोहोर मैलालाई समेत व्यवस्थित गर्न सकिने म्याग्दे गाउँपालिकाले जनाएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
दसौँ गुणा खुसी ल्यायो, दसौँ गुणा फाइदा। यामाहाको बिगेस्ट दसैँ आयो साह्रै काइदा। 10 लाखसम्म स्योर सट नगद फिर्ता आउँछ। फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। पर्फर्मेन्स रिसेल भ्याल्यु FI सबै बेस्ट। इजी फाइनेन्स EMI मा जिरो इन्ट्रेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 Deluxe र FZ Standard FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI, resale value र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कैलालीमा माछा जोन कार्यक्रम सञ्चालन हुने भएको छ। चालु आर्थिक वर्षमा कैलालीका 4वटा पालिकामा माछा जोन कार्यक्रम सञ्चालन हुन लागेको हो। परियोजना कार्यान्वयन इकाइका प्रमुख गोविन्दराज जोशीका अनुसार धनगढी उपमहानगरपालिका, कैलाली गाउँपालिका, घोडाघोडी नगरपालिका र भजनी नगरपालिकाका विभिन्न क्षेत्रमा माछा जोन कार्यक्रम सञ्चालन हुने भएको छ। कार्यक्रमको प्राथमिकतामा प्राकृतिक पोखरी ताल रहेकाले बढी प्राकृतिक ताल पोखरीमा भएका पालिकालाई माछा जोनका लागि छनौट गरिएको उहाँले जानकारी दिनुभएको छ।
कञ्चनपुरको थारू समुदायका महिला दशैंको तयारीमा जुटेका छन्। शुक्लाफाँटा नगरपालिका 3 पिपलाडीकी राजकुमारी चौधरी दशैंको तयारीमा व्यस्त हुनुहुन्छ। उहाँ अहिले घर लिपपोत गर्ने, दुना टपरी बनाउने, कुटानी पिसानी लगायतका काममा व्यस्त हुनुहुन्छ। थारू समुदायले दशैंलाई महत्त्वपूर्ण पर्वको रूपमा मनाउने गर्दछन्। धेरैजसो थारू समुदायले कुटानी पिसानीसँगै तोरी पेल्ने काम गरिसकेका छन्। नदी तलाउहरूमा माछा मार्न थारू समुदायका महिला र पुरुषको लर्को नै लागेको छ। दशैंमा पाहुनालाई माछाका परिकार दिने भएकोले त्यसको जोहो गर्न थारू समुदाय व्यस्त रहेका छन्।
बाँकेमा द्वन्द्वकालमा विस्थापित भएका छोटी भन्सार अहिलेसम्म पनि पुनः सञ्चालन नहुँदा राजस्व चुहावट हुने गरेको छ। नैनापुर, डडुवा र जानकी गाउँपालिकासँग सीमा जोडिएका भारतीय नाकामा रहेका 7 छोटी भन्सार कार्यालय बन्द भएपछि सहजै चोरी पैठारी हुने गरेको छ। आफ्नो भवन रहेका नैनापुर, खडैचा र साई गाउँ छोटी भन्सारका भवनमा समेत भत्किएर भग्नावशेष अवस्थामा पुगेका छन्। छोटी भन्सार कार्य नभएपछि सीमा सुरक्षाका लागि खटेको सशस्त्र प्रहरी बलले चोरी पैठारी नियन्त्रणको काम गर्दै आएको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग एवं मातहतका कार्यालयले चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्रता दिएका छन्। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 अनुसार असोजका 2 हप्तामा 128वटा खाद्य उद्योग एवं व्यवसायको निरीक्षण, अनुगमन तथा कारवाही गरिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। खाद्य स्वच्छता तथा गुणस्तर कायम गर्न खाद्य व्यवसायीलाई विभागले आग्रह गरेको छ।
काठमाडौँ महानगरपालिकाले 11वटा ब्रान्डका पानीमा फिकल कोलिफर्म भेटिएपछि ती सबै बिक्री वितरण रोक लगाएको छ। बिक्रीमा रोक लगाएका हरेकलाई 2 लाख रुपैयाँ जरिवाना गर्ने महानगरपालिकाले जनाएको छ। यस्तै कोलिफर्म भेटिएको पानीको नमुना सरकारी निकायका प्रयोगशालाबाट प्राविधिक परीक्षण गरेर प्रतिवेदन बुझाउन भनिएको छ। यसरी बुझाएको प्रतिवेदनमा फिकल कोलिफर्म 0 देखिएपछि बिक्री वितरण गर्न सकिने महानगरले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसमा फँसेका नासाका दुईजना अन्तरिक्ष यात्रीलाई फिर्ता ल्याउन गएको स्पेस एक्सको ड्रागन क्याप्सुल आइएसएससँग जोडिएको छ। बुच विल्मोर र सुनी विलियम्सका लागि 2 सिट खाली राखेर गएको यान आइएसएसमा जोडिएको अमेरिकी अन्तरिक्ष निकाय नासालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विल्मोर र विलियम्स नासाको 8 दिने अभियानमा सहभागी हुँदै गएको जुन महिनामा बोइङको नयाँ स्टारलाइनर क्याप्सुल चढेर अन्तरिक्षमा गएका थिए। तर यानमा प्राविधिक समस्या देखा परेपछि उनीहरू आइएसएसमै बस्न बाध्य भएका थिए। अब उनीहरू आउँदो फेब्रुअरीमा पृथ्वीमा फर्किन सक्ने नासाले जनाएको छ। स्टारलाइनर क्याप्सुल भने रित्तै पृथ्वीमा फर्किसकेको छ। स्पेस एक्सको ड्रागन क्याप्सुलले नासाका अन्तरिक्ष यात्री निक हेग र रुसी अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बुनोभलाई पनि लगेको छ। सन् 2011 देखि आफ्ना अन्तरिक्ष यान प्रयोग गर्न छाडेको नासाले अहिले अमेरिकी कम्पनी बोइङ र स्पेस एक्सको सेवा लिने गरेको छ। सन् 2014मा नासाले आफ्ना अन्तरिक्ष अभियानमा सहयोग लिने गरी दुईवटा कम्पनीसँग अर्बौं डलरको सम्झौता गरेको छ। अर्बपति एलन मस्कको निजी कम्पनी स्पेस एक्सले पहिलोपटक अन्तरिक्ष यात्रीहरूलाई आइएसएसमा पुर्याएको थियो। बोइङले सन् 2019 र सन् 2022मा मानवबिनै यानको परीक्षण गरेको थियो। त्यसबेला पनि समस्याहरू देखा परेकोमा गएको जुनमा अन्तरिक्ष केन्द्रमा यात्री पुर्याए पनि फिर्ता ल्याउन भने सकेन।
अब खेल खबर। एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस क्लब र सङ्कटा क्लब बीचको खेल पर्सि बुधबार हुने भएको छ। यो खेल अस्ति हुने तालिका थियो, तर प्राविधिक कारणवश स्थगित भएको खेल पर्सि हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यो खेल दिउँसो 3 बजे ललितपुरको सातो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा सुरु हुनेछ। एन्फा महिला लिगको पहिलो चरणको यो अन्तिम खेल हो। लिगमा 10वटा टोली सहभागी भएकोमा सशस्त्र प्रहरी बलको APF club, Tribhuvan army club, Nepal police club, स्याङ्जाको वालिङ नगरपालिका र कोशी प्रदेश शीर्ष 5मा रहँदै दोस्रो चरणमा पुगेका छन्।
एभरेस्ट महिला भलिबल लिग आजदेखि सुरु भएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कभर हलमा लिगको भव्य उद्घाटन भएको छ। उद्घाटन खेलमा ललितपुर क्विन्सले काठमाडौँ स्पाइकर्सलाई हराएको छ। ललितपुरले काठमाडौँलाई 3-1 को सेटमा हरायो। अब केही बेरमा मधेस युनाइटेडसँग कर्णाली स्विस खेल्दैछ। यस्तै राति 7:45 बजे चितवन शक्ति र गण्डकी थन्डर्सको खेल पनि हुनेछ। यो नेपालको पहिलो फ्रेन्चाइज भलिबल लिग हो। यही असोजको 19 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा Madhesh United, Kathmandu Spikers, Lalitpur Queens, Chitwan Shakti, Gandaki Thunders, Karnali स्विसले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा उच्च स्तरका विदेशी खेलाडीको पनि सहभागिता रहेको छ। यो लिगका लागि हरेक टोलीमा 12 जना खेलाडी छन्। राउन्ड रोबिन लिगका खेल सकेपछि तालिकाको शीर्ष 2मा रहेका टोलीबीच आउँदो असोजको 19 गते फाइनल खेल हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 200 जना पुग्यो। क्षतिको मूल्याङ्कन गर्न विशेष कार्यदल बनाउने तयारी। पीडितलाई अबको 10 दिनमा पहिलो किस्ताको रकम दिने सरकारको दावी।
पूर्व सूचना पाए पनि सरकार संवेदनशील नहुँदा ठूलो क्षति भएको मानवाधिकार आयोगको भनाई। सुरक्षा निकायसँग उद्धार सामग्रीको अभाव, विपदको बेला सरकार काम नलागेको पीडितको गुनासो, राहत र क्षतिपूर्तिको माग।
नागढुङ्गा हुँदै काठमाडौँबाट गाडी बाहिरिन थाले। एकतर्फी सडकका कारण फेरि जाम हुने सम्भावना। कतिपय सडक अझै ठप्प। दशैंका लागि 2 दिनमा 30,000 जनाले टिकट लिए।
अन्तरिक्षमा फँसेका दुईजनालाई लिन गएको यान अन्तरिक्ष स्टेसनमा जोडियो। आउँदो फेब्रुअरीमा पृथ्वीमा फर्किने।
र एभरेस्ट महिला भलिबल लिग सुरु, ललितपुरले काठमाडौँलाई हरायो।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी सीता विके र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। बाढी पहिरो पीडितलाई खाना र बस्नको लागि सक्दो सहयोग गरौँ। नमस्कार।